डलर कार्ड लिने सोच्नु भएको छ? यदि सोच्नु भएको छ भने यो भिडियो तपाईको लागि हो है त। नमस्कार, म अमृता। आज हामी सरल तरिकामा डलर कार्ड भनेको के हो यसबारे बुझ्नेछौँ। डलर कार्ड दुई प्रकारका हुन्छन्। एउटा हुन्छ ट्राभल कार्ड। यो कार्ड विदेश जाँदा काम लाग्छ। विदेशमा पैसा भुक्तानी गर्दा यो कार्ड काम लाग्छ। तपाई विदेश जाँदै हुनुहुन्छ भने ट्राभल कार्ड तपाईका लागि बेस्ट अप्सन हो। र अर्को अहिले एकदमै चलेको कार्ड हो इकम कार्ड। यो चाहिँ नेपालमै बसेर भारत बाहेक अन्य देशका वेबसाइटहरूबाट सामान किन्ने, व्यवसाय सञ्चालन गर्न, कुनै सफ्टवेयरको सदस्यता लिन काम लाग्छ। तर आजभोलि यो कार्डको सबैभन्दा धेरै प्रयोग भने फेसबुक, युट्युब, इन्स्टाग्राम जस्ता प्लेटफर्ममा विज्ञापन गर्न प्रयोग गरिन्छ। सजिलो भाषामा भन्नुपर्दा इकम कार्ड मार्फत सामाजिक सञ्जालमा कन्टेन्ट बुस्ट गर्न अत्याधिक प्रयोग गरिन्छ। इकम कार्डबाट तपाईले वर्षभरिमा जम्मा 500 अमेरिकी डलरसम्म मात्र खर्च गर्न पाउनुहुन्छ। इकम कार्ड बनाउन तपाईसँग नेपाली नागरिकता र प्यान कार्ड चाहिन्छ। यदि तपाईको खाता ग्लोबल आइएमई बैंकमा छ भने त घरमै बसेर मोबाइल एपबाटै तपाईले इकम कार्डको लागि आवेदन दिन मिल्छ। मोबाइल एप छैन भने तपाई आफ्नो नजिकैको शाखामा गएर इकम कार्डको लागि एप्लाई गर्न सक्नुहुन्छ। यो कार्ड भर्चुअल र फिजिकल हुन्छ। भर्चुअल कार्ड भनेको तपाईको कार्ड नम्बर र पासपोर्ट मात्र हुन्छ, तर फिजिकल कार्डमा तपाईसँग एटिएम जस्तै एउटा कार्ड पनि हुन्छ। ग्लोबल आइएमई बैंकमा डलर कार्डका लागि आवेदन दिएको 36 घण्टाभित्रै तपाईको भर्चुअल कार्ड तयार हुन्छ। कार्डको सबै विवरण तपाईको इमेल र मोबाइलमा म्यासेजमा आउने गर्छ। कार्ड बनिसकेपछि तपाईले बैंक एप मार्फत डलर लोड गर्न सक्नुहुन्छ वा बैंकमा गएर नगद तिरेर पनि डलर लोड गर्न मिल्छ। इकम कार्डको शुल्क भने बैंक अनुसार फरक फरक हुन्छ, तर औसतमा डलर कार्ड बनाउन 500 रुपैयाँ लाग्छ। डलर कार्ड लिइसकेपछि बिर्सन नहुने कुरा भनेको कार्डको विवरण जस्तै पासपोर्ट, कार्ड नम्बर अरूलाई दिनु हुँदैन। कार्डको सुरक्षाका लागि टु फ्याक्टर अथेन्टिकेसन पनि अन गरिराख्नुपर्छ। यति थाहा पाइसकेपछि अब तपाई आफ्नो आवश्यकता अनुसार डलर कार्ड लिन सक्नुहुन्छ।